साथीहरू, फेरि पनि म मेरो भ्लगमा हजुरलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म धानको बिउ राख्नको लागि खेतमा गएर अब खन्दैछु। खन्न त अस्ति नै खनेको थिएँ, फेरि अब पानी परे हिलोमा राख्ने भन्थे, अब पानी नपरेपछि के गर्नु, हिलो के अरे धुलोमै राख्नु पर्यो, भात त खानु पर्यो नि। अब ल है साथीहरू, म चाहिँ खन्न सुरु गरेँ। खन्नलाई चाहिँ म मात्रै होइन, मेरो बजै नै आउनुभएको थियो, हाम्रो घरको बजै नै आउनुभएको थियो मसँगै। बजै नै उता मसिनो ढिल्का फुटाल्दै हुनुहुन्छ। तिनवटा ड्याङ बनाउनलाई विचार गरेको, दुईवटा त बनाएँ, अब फेरि एउटा थप्न बाँकी छ। अब फेरि खन्न पर्यो भनेर फेरि खने तिनवटा ड्याङ बनाउन भनेर। बजै चाहिँ बिस्तारै आफ्नो काम गर्दै हुनुहुन्छ। दुईवटा ड्याङ खन्दै थिएँ, उताबाट साइला पुसाइ र साइली फुपू घाँस काटेर आउनुभएको र मलाई सोध्नुभयो आजै छर्ने हो भनेर सोध्नुभएको थियो। अब छर्न पऱ्यो नि, अब के गर्नु, माम त खान पऱ्यो भनेर मैले गफ लगाइदिएँ मैले नि। अनि फेरि दुईजना मिलेर मलाई हेर्नुभयो, ल ल खन राम्रोसँग भन्नुभयो। ल फेरि तिनवटा ड्याङ त बनाउनु पऱ्यो भनेर तिनवटा ड्याङ बनाइसकेँ। अनि हुन्छ नि त्यो ढिल्काहरू चाहिँ, सानो सानो ढिल्काहरू चाहिँ हातले होइन नि उस गर्नु पऱ्यो भनेर मुसार्दै मैले समाउँदै गरेँ। हामीले चाहिँ यसरी समाउँछौँ कि हातले यसरी मिलाएर। हजुरले कस्तो गर्नुहुन्छ हजुर घरतिर? यसरी मिलाएको छु है मैले चाहिँ। अहिले बसाइ नै मिलाएन रहेछ मेरो। यसरी हातले मजाले मिलाएँ। यी तिनवटा ड्याङ बनाएँ। अनि बजैलाई चाहिँ ल हजुर चाहिँ यहाँ मिलाएर बस्नु है, मैले छोडेको ठाउँ, म चाहिँ अब स्याउला काट्न जान्छु है आमा भनेर म जान आँटेको थिएँ। अलिअलि भिडियो बनाऊँ न भनेको थिएँ। अब यसरी म चाहिँ जङ्गलमा गएँ त। जङ्गलमा गएको त यस्तो रहेछ, भुइँमा त घाँसै छैन। रुखमा चढ्न आँट गरेको, फेरि तलको थोरै हो भने काटौँ न, फेरि त्यो रुख मात्रै त पुग्दैन भनेर म चाहिँ रुखमा नि भुइँको नि काटेँ। रुखमा नि चढ्न त पर्छ, त्यही पनि भुइँको नि अलिकति काटौँ न भनेर अब रुख के अरे भुइँको नि काट्न सुरु गरेँ। थोरै भए नि काट्नु पऱ्यो भुइँको भनेर। हामीले चाहिँ त्यो धान छरेपछि अनि यो फेरि स्याउलाले चाहिँ माथिबाट छापो लाउँछौँ हामीले। त्यो पिँडालुलाई रोप्दाखेरि छापो लाउँछ नि, त्यसरी नै छापो लाउँछौँ। किनभने धेरै घाम, आजभोलि त धेरै घाम चर्क्यो नि त, फेरि घामले त्यो बिउहरूलाई माथि उम्रिन दिन्न नि त। त्यसैले अब भएन म रुखमै चढ्न पर्छ भनेर म फेरि रुखमा चढ्न सुरु गरेँ है त। के गर्नु, स्याउला पुऱ्याउनै पर्यो त्यत्रो तिनवटा ड्याङलाई त। बिस्तारै बिस्तारै रुखमा चढ्न सुरु गरेँ म चाहिँ। अनि सानसानो हाँगाहरू काट्दै झार्न सुरु गरेँ मैले। मैले चाहिँ थोरै भयो नि झार्दैछु है त। रुखमा चढ्न गाह्रो हो नि त, आफ्नो नि ज्यानको ख्याल गर्नु पर्यो। मैले चाहिँ बिस्तारै बिस्तारै झार्दैछु। यो आँसी फेरि खासै लाएन, त्यही भएर अलिक काट्नु नै गाह्रो भएको थियो कि मलाई। आँसी ठुलो मात्रै, खासै लागेको थिएन कि यो फेरि। एउटा हाँगा झार्न नि 1 घन्टै लाग्थ्यो कि मलाई, यसरी गाह्रो थियो कि। त्यही नि के गर्नु, झार्नै पर्यो भनेर बिस्तारै झार्दैछु।
अझै माथि माथि नि छ नि त, माथिको चाहिँ झार्न सकेन, त्यही भएर तलैको झारौँ भनेर तलको मात्रै झारेँ। यो स्याउला काट्न नि धेरै गाह्रो छ नि त, त्यही भएर थोरै झारेँ। चढ्न त चढेँ, अब थोरै झार्दै गरेँ। अब झर्ने बेला भयो, थोरै त्यो मुनतिर नि थियो नि त, त्यो नि झार्दै। अझ यसरी ढिलो गरेर त भएन भनेर एडिट हानिदिएर अलिक छिटो छिटो बनाइदिएँ है त, हजुरलाई हेर नि सजिलो भनेर। अहिले त छिटो छिटो भएँ। अब त्यो माथिको घाँसले पनि नपुग्ने भएर फेरि तलतिर पनि अलिकति काट्न सुरु गरेँ। तर मौसम चाहिँ एकदम राम्रो थियो, हावा मजाले चलिरहेको थियो, कति मजाले हावा चलिरह। यसरी घाँस थुपार्न सुरु गरेँ। अब भारी हालेर अब जानु पर्यो भनेर म चाहिँ।
ल त्यो साथीहरू, अब घाँस पनि सबै थुपारिसकेँ अनि त्यहाँ सबै छापो सापो लगाइसकेँ हामीले। अनि बिचको त्यो भिडियो चाहिँ हाल्न पाएन। अनि हामी चाहिँ बजेर म चाहिँ अब एकछिन थकाइ मारेर अनि जान लाग्यो घर। हस् त साथीहरू, बाई।